अवीक्षणम भन्नुहुन्छ। हे अम्बिका, हे पार्वती, हजुरलाई मेरो नमस्कार छ, नमस्कार छ। भूयात पतिर्मे भगवान कृष्ण तदनुमोदताम, मलाई श्री कृष्ण मेरो पति हुनुहोस् र उहाँले मलाई स्वीकार गर्नुहोस् भनेर यसरी माथा राखेर देवीको दर्शन गर्नुहुन्छ। पार्वती माताले तथास्तु गरिदिनु भयो। अम्बिकाले भगवान कृष्णले यसो विचार गर्नुभयो, अब एक कुल मन्दिरमा गएको बेला अरू कोही छैन, खाली छन्, यही बेलामा हरण गर्छु भन्नुभयो। भगवान कृष्ण जानुहुन्छ अम्बिका देवीको मन्दिरभित्र, रुक्मिणीको दाहिने हात च्याप्प समाउनुहुन्छ अनि हिँड रुक्मिणी भागौँ, यहाँ तिम्रा पिता र माताले अनुमति दिँदैनन्। अब न बा न आमा न दाजु न भाइ, कोही चाहियो त? अब मन परेको एउटा पुरुष भए पुग्यो, भाग्नुभयो। लौ मन्दिरबाट, कुलदेवीको मन्दिरबाट लगे, कृष्णले हरण गरे रुक्मिणीलाई भनेर जग्गीमा ठुलो स्वरमा कराउन थाले। शिशुपाल थचक्क भुइँमा बस्छन्। त्यत्रो सपना छ कैयौँ वर्षदेखिको, त्यो रुक्मिणीलाई हेर्या, उसँग देख्या, उसँग खेल्या, साथीको बहिनी, उनलाई पत्नी बनाउने कत्रो अभिलाषा छ, एक क्षणमा नष्ट हुन्छ। गुवा गुवा डाँको छोडेर एकै मण्डपमा रुन्छन्। त्यस बेलामा जरासन्धले सम्झाउँछन्, भो भो पुरुष शार्दूल दौर्मनस इदं त्यज, तिमी त राजा हो, राजा हो, तिमी यस्तो कमजोर होइनौ, रुनु हुँदैन।